आज हामी पाँचवटा देशको डिमान्ड लिएर आएका छौँ। रोमानिया, जापान, साइप्रस, कतार र बहराइनको डिमान्ड लिएर आएका छौँ। पहिलो डिमान्डमा जाउँ, रोमेनियाको डिमान्ड रहेको छ। यो रोमेनियाको डिसी इम्प्लोइमेन्ट एजेन्सी SRL भन्ने कम्पनी रहेको छ रोमेनियामा अवस्थित। र यो कम्पनीले किचन हेल्पर भनेर 10 जना पुरुष 5 जना महिला मागेको छ भने यसको तलब 550 USD रहेको छ। र त्यसै गरी बेकरी पेस्ट्री मेकर भनेर 5 जना पुरुष 5 जना महिला मागेको छ, यसको तलब पनि 550 USD रहेको छ। र टेक्निकल इन्जिनियर भनेर पुरुष 5 जना मागेको छ भने महिला मागेको छैन र तलब रहेको छ 750 USD। र बेबी सिटर भनेर महिला 5 जना मागेको छ, पुरुष मागेको छैन, तलब भने $600 रहेको छ, USD dollar रहेको छ। र इलेक्ट्रिसियन भनेर 5 जना पुरुष महिला 0 रहेको छ र यसको तलब रहेको छ 550 USD dollar रहेको छ। र त्यसै गरी प्लम्बर भनेर 5 जना पुरुष महिला 0 650 USD dollar रहेको छ तलब भने जेनरल वर्कर भनेर 30 जना पुरुष 5 जना महिला 550 USD तलब रहेको छ। र वेटर 5 जना पुरुष 5 जना महिला मागेको छ, तलब 550 USD रहेको छ। र मेकानिक अटोमोबाइल भनेर 5 जना पुरुष 0 महिला रहेको छ, तलब रहेको छ 750 USD। र कुक भनेर 5 जना पुरुष मागेको छ भने महिला मागेको छैन र यसको तलब भने $700 रहेको छ। र यो डिमान्डको LT number 242357 रहेको छ। र अन्तर्वार्ता भनेर 28, 30 र 31 तारिकमा मेन पावर अफिसमा हुन्छ भने 29 तारिक जुलाईमा पोखरा कास्की पुरानो विश्राम खाजाघरमा हुन्छ भनेर मेन पावरले विज्ञापन दिएको छ। र डिमान्डको LT number check गर्न सक्नुहुन्छ 242357। र यो डिमान्ड ल्याउने मेन पावरको नाम भने United World Manpower Private Limited रहेको छ, जुन सिनामङ्गल काठमाडौँ नेपालमा अवस्थित छ भने फोन नम्बर रहेको छ मेन पावरको 4116601, 4116602 रहेको छ। र इमेल रहेको छ info@umanpower.com रहेको छ भने वेबसाइट umanpower.com रहेको छ। हेर्न सक्नुहुन्छ डिमान्ड युरोपियन मुलुक रोमेनियामा रोजगार, कम्पनीको नाम रहेको छ डिसी इम्प्लोइमेन्ट एजेन्सी SRL, सहर रोमेनिया। र डिमान्डको LD number 242357। र कामदारको पदहरू जनरल हेल्पर 10 जना पुरुष 5 जना महिला मागेको छ र तलब भने यसको 550 USD रहेको छ। खाना बस्न सुविधा कम्पनीले दिनेछ भने करार अवधि 2 वर्षको हुनेछ। र सबसे धेरै तलब यहाँ टेक्निकल इन्जिनियरको 750 USD रहेको छ भने मेकानिक अटोमोबाइलको तलब भने 750 USD रहेको छ। र महिलामा किचन हेल्परमा मागेको छ 5 जना, बेकरी पेस्ट्री मेकरमा 5 जना महिला मागेको छ र जेनरल वर्करमा पनि 5 जना महिला मागेको छ भने वेटरमा पनि 5 जना महिला मागेको छ। अरू सबमा पुरुषको माग आएको छ। र अन्तर्वार्ता यसै प्रालीको कार्यालय सिनामङ्गलमा श्रावण 13, 15 र 16 गते हुन्छ भनेर भनेको छ भने पोखरा कास्कीको पुरानो विश्राम खाजाघरमा श्रावण 14 गते हुन्छ भनेर United World Manpower Private लिमिटेडले विज्ञापन दिएको छ। र यो डिमान्ड सम्बन्धी केही जिज्ञासा र प्रश्न भए तपाईँ United World Manpower Private लिमिटेडमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। तपाईँको जिज्ञासाहरू एक्सपिरियन्सदेखि लिएर लागतदेखि लिएर सबै कुराहरू तपाईँ United World Manpower Private लिमिटेडमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। र अब हामी अर्को डिमान्डमा जाउँ। अर्को डिमान्ड पनि रहेको छ, रोमेनियाकै डिमान्ड रहेको छ अर्को डिमान्ड। र यो रोमेनियाको कुन कम्पनी भन्नाले सेल्स इन्टरनेसनल SRL रहेको छ। यो कम्पनीले जनरल वर्कर भनेर 40 जना पुरुष मागेको छ भने 10 जना महिला मागेको छ, साधारण कामदार भन्ने बुझिन्छ। र यसको तलब रहेको छ 650 USD रहेको छ। र यो डिमान्डको LT number 236422 रहेको छ। र यसको इन्टरभ्यू भने 28 जुलाईमा मेन पावर अफिसमा हुन्छ भनेर मेन पावरले विज्ञापन दिएको छ भने फेरि नोट गर्नु होला, LT number 236422 रहेको छ। र यो डिमान्ड ल्याउने मेन पावरको नाम भने BM overseas private limited रहेको छ, जुन बिजुली बजार न्यू बानेश्वर काठमाडौँमा अवस्थित छ भने फोन नम्बर यो मेन पावरको 4780292 रहेको छ भने email info@bmoverseas.com, website bmoverseas.com रहेको छ। रोमेनियामा वैदेशिक रोजगारको अवसर।
कम्पनी सेस इन्टरनेसनल SRL रहेको छ भने LD number 236422 रहेको छ। कामदारको पद जनरल वर्कर, 40 जना पुरुष 10 जना महिला मागेको छ भने 600 USD तलब रहेको छ र यसको अन्तर्वार्ता 28 जुलाईमा मेन पावर अफिस काठमाडौँमा हुन्छ भनेर BM overseas private लिमिटेडले विज्ञापन दिएको छ। र यो ओभरसिज BM overseas बिजुली बजार न्यू बानेश्वरमा अवस्थित छ। फोन नम्बर पनि दिएको छ 4780292। र यो डिमान्ड सम्बन्धी केही प्रश्न र जिज्ञासा भए तपाईँ BM overseas private लिमिटेडमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। ल अब हामी अर्को डिमान्डमा जाउँ। अर्को डिमान्ड रहेको छ जापानको डिमान्ड रहेको छ र जापानको डिमान्ड आएको छ र कम्पनी रहेको छ किग्यो नेटवर्क कोअपरेटिभ सोसाइटी कुसाट्सु भन्ने रहेको छ, कुसाट्सु भन्ने रहेको छ र केयर गिभर फिमेल भनेर दुईजना फिमेल मागेको छ। तलब रहेको छ 1,71,344 जापानिज एन रहेको छ भने यो डिमान्डको LD number 241477 रहेको छ। अर्को पनि त्यही कम्पनीको रहेको छ, केयर गिभर भनेर एकजना महिला मागेको छ, 1,50,000 जापानिज एन रहेको छ भने यो डिमान्डको LD number पनि 241478 रहेको छ। अर्को रहेको छ स्काफोल्डिङमा महिला एकजना मागेको छ भने यसको तलब रहेको छ 1,50,590 रहेको छ र यो डिमान्डको LD number 242020 रहेको छ। फाइनल अन्तर्वार्ता 30 र 31 तारिकमा मेन पावर अफिसमा हुन्छ भनेर भनेको छ भने यो डिमान्ड ल्याउने मेन पावरको नाम भने पेसिफिक ओभरसिज प्राइभेट लिमिटेड रहेको छ र यो महाराजन चक्रपथ काठमाडौँमा अवस्थित छ र फोन नम्बर रहेको छ 4720254, 9849661211, 9860442744 रहेको छ, 9851221297 रहेको छ र इमेल info@pacificoverseas.org, pacificoverseas777@gmail.com रहेको छ। वेबसाइट pacificoverseas.org रहेको छ र पुरुष स्काफोल्डिङ एकजना मागेको छ, केयर गिभर फिमेल एकजना मागेको छ, महिला केयर गिभर महिला दुईजना महिला मागेको छ र यसको अन्तर्वार्ता 15 र 16 गते श्रावणमा हुन्छ भनेर भनेको छ। र अर्को मेन पावरले के भनेको छ भने जापानिज भाषा स्पष्टसँग बोल्न, पढ्न र लेख्न सक्ने हुनुपर्नेछ भनेर पेसिफिक ओभरसिज कन्सल्ट प्राइभेट लिमिटेडले विज्ञापन दिएको छ यो डिमान्डको। र यो डिमान्ड सम्बन्धी केही प्रश्न र जिज्ञासा भए पेसिफिक ओभरसिज कन्सल्टेन्ट प्राइभेट लिमिटेडमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। फोन नम्बर पनि दिएको छ, नोट गर्नुहोला। र अब हामी अर्को डिमान्डमा जाउँ। अर्को डिमान्ड रहेको छ साइप्रसको डिमान्ड रहेको छ, जुन DR recruitment and immigration service limited कम्पनीले डिमान्ड निकालेको छ, डिमान्ड दिएको छ नेपाली मेन पावरलाई भने कामदारको पद डोमेस्टिक वर्कर रहेको छ, महिला 20 जना मागेको छ भने युरो 314 रहेको छ र यो डिमान्डको LD number 241449 रहेको छ। 28 जुलाईमा मेन पावर अफिसमा यसको इन्टरभ्यू हुन्छ भनेर मेन पावरले विज्ञापन दिएको छ भने मेन पावरको नाम भने miracle man power private limited रहेको छ, जुन सामखुसी काठमाडौँमा अवस्थित छ भने र यो मेन पावरको फोन नम्बर 4351003 रहेको छ। मोबाइल नम्बर 9802052771 रहेको छ। इमेल रहेको छ manpowermiracle@gmail.com, www.manpowermiracle.com रहेको छ। डोमेस्टिक वर्कर 20 जना महिलामा आएको छ, तलब 314 युरो रहेको छ। कम्पनीको नाम रहेको छ DR recruitment and immigration service LTD रहेको छ र श्रावण 13 गते इन्टरभ्यू मेन पावर अफिसमा भनेर मिराकल मेन पावर प्राइभेट लिमिटेडले विज्ञापन दिएको छ। र यो डिमान्ड सम्बन्धी केही प्रश्न जिज्ञासा भए तपाईँ मिराकल मेन पावर प्राइभेट लिमिटेडमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। ल अब हामी अर्को डिमान्डमा जाउँ, जुन कतारको डिमान्ड रहेको छ। कतार स्टार सर्भिस LLC दोहामा रहेको कम्पनीले डिमान्ड निकालेको हो र यो डिमान्डमा लेबर भनेर 75 जना मेल वेज लेबर मागेको छ र तलब रहेको छ 1000 कतारी रियाल रहेको छ र डिमान्डको LD number 242931 रहेको छ। र अर्को के भनेको छ भने यही कम्पनीमा यही कतार स्टार सर्भिस LLC दोहा यही कम्पनीमा heavy driver, waiter, waitress, Asian cook, assistant cook, assistant Arabic cook, camp boss, office girl, office boy, cleaning supervisor, room boy, cleaner male and female, kitchen laundry technician, chapati maker, cashier male female, service crew, catering supervisor, dispatch worker, welfare officer and commis 1 2 3 पनि माग आएको हुनाले इच्छुक जाने व्यक्तिहरूले हाम्रो मेन पावरमा सम्पर्क गर्नुहोला भनेर मेन पावरले विज्ञापन दिएको छ र अन्तर्वार्ता 28 जुलाईमा हुन्छ भनेर मेन पावरले विज्ञापन दिएको छ। र यो डिमान्ड ल्याउने मेन पावरको नाम भने life line overseas private limited, जुन गङ्गोगु काठमाडौँ नेपालमा अवस्थित छ। र तपाईँले यो लाइफलाइन ओभरसिजको होम कन्ट्याक्ट नम्बर भने 5904288, 5904522, 5903641 रहेको छ भने मोबाइल नम्बर 9851180954, 9851002976, 9851040960 छ भने 9851193449 रहेको छ। इमेल रहेको छ cv@lifelineoverseas.com, recruit@lifelineoverseas.com, em@lifelineoverseas.com रहेको छ। हेर्न सक्नुहुन्छ डिमान्ड कम्पनीको नाम रहेको छ कतार स्टार सर्भिस LLC सहर दोहा रहेको छ। डिमान्डको LT number 242931 रहेको छ र कामदारको पद भने लेबर 75 जना मागेको छ, जसको तलब 1000 कतारी रियाल रहेको छ भने यसै कम्पनीबाट heavy driver, waiter, waitress, Asian cook, assistant cook, assistant Arabic cook, Camboj, office girl boy, cleaning supervisor, room boy, cleaner male female, kitchen laundry technician, chapati maker, cashier male female, service crew, catering supervisor, dispatch worker, welfare officer र कमिस 1 2 3 हरूको पनि माग भई आएकोले निशुल्क परामर्शको लागि सम्पर्क गर्नुहोला भनेर लाइफलाइन ओभरसिज प्राइभेट लिमिटेडले विज्ञापन दिएको छ। र यो डिमान्ड सम्बन्धी केही प्रश्न जिज्ञासा भए तपाईँ लाइफलाइन ओभरसिज प्राइभेट लिमिटेडमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। हामी अब अर्को डिमान्डमा जाउँ, जुन डिमान्ड रहेको छ बहराइनको डिमान्ड रहेको छ। बहराइनको डिमान्ड जुन होटेलको डिमान्ड रहेको छ अल ओलाया स्विट्स होटेल रहेको छ कम्पनीको नाम भने। र यो होटेलमा फ्रन्ट डेस्क फ्रन्ट अफिस भनेर 5 जना महिला मागेको छ, जसको तलब 160 BD रहेको छ भने हाउसकिपिङमा 20 जना पुरुष 8 जना महिला 120 BD रहेको छ, बहराइन डिनार रहेको छ। वेटरमा 10 जना पुरुष 12 जना महिला 120 BD रहेको छ तलब। सेक्युरिटीमा 8 जना पुरुष महिला 0 150 BD रहेको छ तलब। स्टेवार्डमा 5 जना पुरुष महिला 0 120 BD रहेको छ। र यो डिमान्डको कुकमा 2 जना पुरुष रहेको छ, महिला 0 150 BD रहेको छ तलब भने डिमान्डको LT number 240072 रहेको छ। र फाइनल इन्टरभ्यू 27-28 तारिकमा होटेल जनप्रिय थकाली भान्साघर नागढुङ्गा पोखरामा हुन्छ भनेर फाइनल इन्टरभ्यू भनेको छ। र पोखराको कन्ट्याक्ट नम्बरमा 9846122400, 9817184462मा सम्पर्क गरी पोखरामा भएका व्यक्तिहरूले यी नम्बरमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। डिमान्डको LT number 240072 रहेको छ। र यो डिमान्ड ल्याउने मेन पावर भने त्रिकोण इन्टरनेसनल ओभरसिज प्राइभेट लिमिटेड, जुन रानीबारी सामखुसी काठमाडौँ नेपालमा अवस्थित छ भने फोन नम्बर रहेको छ यो मेन पावरको 4381838, 4355602, 9801004384 रहेको छ। इमेल रहेको छ info@bmoverseas. Mobile number रहेको छ। र डिमान्ड सक्नुहुन्छ बहराइनमा वैदेशिक रोजगारको अवसर, कम्पनी अल ओलाया स्विट्स होटेल रहेको छ। होटेलमा आएको डिमान्ड रहेको छ यो भने महिलामा फ्रन्ट अफिस, हाउसकिपिङ र वेटरमा रहेको छ भने अरू सबैमा पुरुष रहेको छ। र फाइनल अन्तर्वार्ता पोखरामा जनप्रिय होटेल थकाली भान्साघर नागढुङ्गामा हुनेछ भनेर मेन पावरले विज्ञापन दिएको छ 27 र 28 तारिकमा। र मोबाइल नम्बर पनि दिएको छ, सम्पर्क नम्बर पनि दिएको छ 9846122400, 9817184462 रहेको छ। र त्रिकोण इन्टरनेसनल ओभरसिज प्राइभेट लिमिटेड जुन सामखुसी रानीबारीमा अवस्थित छ। र यो डिमान्ड सम्बन्धी केही प्रश्न भए तपाईँ त्रिकोण इन्टरनेसनल ओभरसिज प्राइभेट लिमिटेडमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। र यस्तै यस्तै डिमान्डको लागि हाम्रो च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।